सुकुम्बासीको नाममा हुकुमबासीले लाल पूर्जा पाउने, सुकुम्बासी हेरेकै हेरे, नेताहरू चुनाव ताका लाल पूर्जा दिन्छु भनेर भोट लिएर आउने, नाकमुख चाहिँ पटक्कै नदेखाउने। जनताको देशभरि जाँदाखेरि यही एउटै प्रश्न छ।
धेरै काम गर्नुभएको छ, कामको प्रोसेसहरू हुन्छन्, ती प्रोसेसहरू पुरा गर्नुभएको छ। 10,96,670वटा निवेदन प्राप्त भएको छ। अधिकांश के छ भनेपछि निवेदनहरूमाथि छानबिन भएको छ, प्रमाणीकरण भएको छ, केही भेरिफाई हुन बाँकी छ, केही छानबिन हुन बाँकी छ। प्रक्रियागत छ नि। 3 वर्षभित्रमा हामी समस्या समाधान गर्छौँ। त्यो समस्या समाधान गर्नलाई यो सुरु भइसक्यो। कानुनमा सुधारका कुराहरू छन्, होइन, जग्गा पहिचान गर्ने कुराहरू छन्, हामीसँग जग्गा कहाँ कहाँ छ त्यसको खोजी गर्ने कुराहरू छन्, वन कति छ, उत्पादनशील जग्गा कति छ, हाम्रो निकुञ्जहरू कति छन्, सबैको कुरा हामीले के छ भनेपछि आज भेरिफाई गर्छौँ। हामीले पहिलो चरणमा के छ भनेपछि भूमिहीन दलितलाई हामी व्यवस्थापन गर्छौँ, भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ। र तपाईँको चाहिँ 44% जङ्गल छ भनेर भन्छ, अलि जङ्गलको चाहिँ मापन गर्ने हो भने 44%मा 30% नहुन सक्छ। जङ्गल छ, जङ्गल छ, घरबार बनेका छन्, बिजुली बत्ती गएको छ, बाटो खनिएको छ, खानेपानी व्यवस्था छ, स्कुल व्यवस्था छ, सबै व्यवस्था छन्, अनि तर वन भन्छ, त्यो होइन। अब यसको पनि चाहिँ डिफिनेसन गरौँ, यसको पनि भेरिफाई गरौँ र समग्र के छ भनेपछि राज्यको चाहिँ भूमिलाई व्यवस्थापन गरौँ भन्ने उद्देश्यले आएको छ। यो आयोगले चाहिँ काम सम्पन्न गर्छ। यो आम जनताले आशा गरेका छन्। ओ जनतामा केही काम पट्ट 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 हुँदा हुँदाखेरि निराश लाग्ने हो, तर काम पट्ट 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 हुँदैन, किनभने कानुनमा धेरै अवरोधहरू छ। धेरै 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 कुराहरू।
आजसम्म हरिजी मैले यहाँ तपाईँलाई रोकेँ, तपाईँले 72तिरको मात्रै जोडिराख्नु भएको छ।
एकछिन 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 आज भन्दैछु।
के जनताले आजदेखि मात्रै, हिजोदेखि मात्रै, अस्तिदेखि मात्रै लाल पूर्जा दिनुहोस्, घाँसबासको अधिकार दिनुहोस् भनेर मागेको हो?
र अहिले जुन किसिमको आयोग बनाएको छ यो वृहत अधिकार प्राप्त छ।
मैले त
यसले चाहिँ के छ भनेपछि यो जनताका आशा एवं विश्वासलाई चाहिँ पुरा गर्ने तयारी गरेको छ। कानुनमा संशोधन गर्नेछ, नयाँ कानुन बनाउनु पर्नेछ। यी बनाउँदै बनिसकेकालाई चाहिँ उपभोग गर्छ, उपयोग गर्छ, नबनेकालाई अप्ठ्यारोलाई चाहिँ संशोधन गर्छ, केही कानुन खारेज गर्नुपर्नेलाई खारेज गर्छ, राज्यले यो व्यवस्था गर्छ। हामी काम गर्छौँ र 3 वर्षमा सम्पन्न गर्छौँ।
छातीमा हात हालेर भनिदिनुहोस् त, जब सत्ता ढल्छ सबैभन्दा पहिला चाहिँ प्रहार कहाँ हुन्छ थाहा छ?
छातीमा होइन,
यही सुकुम्बासी समस्या समाधान आयोगै ढल्छ। कसरी विश्वास गरौँ, के गरौँ भनौँ न,
त्यो विडम्बना त्यसलाई विडम्बना मानौँ, त्यसलाई अब त्यस्तो नहुन पर्छ, नहुन पर्थ्यो, त अब त्यो हुँदैन।
कसरी?
हामीले यो सालमा, यो आर्थिक वर्षभित्र भनेको असार मसन्ताभित्र पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ फिल्डमा काम गर्नलाई, होइन? अब यही सिजन यही हो। हामीले कम्तीमा 1 लाख लाल पूर्जाहरू भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई दिन्छौँ। हाम्रो पहिलो साँच्चीकै
यो कागजी प्लान हो कि साँच्चीकै मस्तिष्कको प्लान हो? नमस्कार, कार्यक्रम भुइँ मान्छेमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राजकरण महतो। सुकुम्बासीहरूले आफ्नै जीवनमा एउटा सानो कागजको चिर्केटो नपाउँदा कस्तो समस्या हुँदो रहेछ त्यो हामी सबैलाई थाहा छ। यसपालि सुकुम्बासी समस्या समाधान आयोगले काम गर्न थालेको छ र त्यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ। भूमि समस्या समाधान आयोग, नामै समस्या समाधान आयोग गर्ने, तर त्यो समस्या समाधान आयोगका निम्ति पटक पटक, एक पटक होइन कैयौँ पटक चाहिँ समस्या समाधान आयोग गठन भइसक्यो। तर समस्या समाधान हुनुभन्दा पनि समस्या बल्झिँदै गइरहेको छ। सुकुम्बासीको नाममा हुकुमबासीले लाल पूर्जा पाउने, सुकुम्बासी हेरेकै हेरे, नेताहरू चुनाव ताका लाल पूर्जा दिन्छु भनेर भोट लिएर आउने, नाकमुख चाहिँ पटक्कै नदेखाउने। जनताको देशभरि जाँदाखेरि यही एउटै प्रश्न छ र यही प्रश्न गर्दैछौँ हामी भूमि समस्या समाधान आयोगका अध्यक्ष हरि प्रसाद रिजाललाई। के यो समस्या समस्यैमा रहन्छ त कि समाधान हुन्छ?
समाधान हुन्छ।
कसरी
समस्या चाहिँ छ, त्यसकारण समस्या भन्ने नाम आयो। समाधान गर्ने हो, त्यो भएर समाधान भनेको निराकरण गर्ने। त्यसको चाहिँ के भन्छ, समस्या छ भूमिमा, त्यो चाहिँ सम्बोधन भयो। अब समाधान गर्ने हो भन्दा आयोग भयो। समस्या छ, बुझियो राज्यले, के गर्ने त? समाधान गर्ने। कसले गर्ने भन्दा आयोगले गर्ने भन्दा आयोग बनायो, अनि आयोग बनायो र समाधान चाहिँ अब सुरु।
गरिराखेको छ त?
यसको मतलब यो होइन कि समस्या छैन भन्ने हो, अनि यसको मतलब यो होइन कि गरेन भन्ने होइन। हाम्रो संविधान 2072 ले व्यवस्था गरेको छ कि नेपालमा भूमिहीनहरू छन्, नेपालमा भूमि समस्या छ, यसलाई एकचोटि आयोग बनाएर समाधान गर्नुपर्छ भन्ने मान्यता राखेको छ। त्यसो भएको हुनाले त्यही संविधान अन्तर्गत भएर हामीले अहिले समाधान आयोग बनाएका छौँ। यसको उद्देश्य के हो त भन्दाखेरि हिजो दुईटा आयोग बने, अगाडिको आयोग छोडिदिनुहोस्, संविधानले सम्बोधन गरेको आयोग यो हो।
72 पछि।
अनि दुईटा आयोग बने, उहाँहरूले धेरै काम गर्नुभएको छ। कामै नगरिकन बसेको होइन, धेरै काम गर्नुभएको छ। कामको प्रोसेसहरू हुन्छन्, ती प्रोसेसहरू पुरा गर्नुभएको छ। 10,96,670वटा निवेदन प्राप्त भएको छ। अधिकांश के छ भनेपछि निवेदनहरूमाथि छानबिन भएको छ, प्रमाणीकरण भएको छ, केही भेरिफाई हुन बाँकी छ, केही छानबिन हुन बाँकी छ, प्रक्रियागत छ नि। र उसको आफ्नो कार्यकाल सकियो, अर्को आयोग बनाउनु पर्यो। उसको कन्टिन्युटी हो यो नयाँ आयोग होइन। यसको जुन आयोग बनेर सम्पन्न गर्न बाँकी छन् त्यसको कन्टिन्युटीको रूपमा, निरन्तरताको रूपमा अहिलेको आयोग हो।
कहिलेदेखि आयोग बन्न सुरु भयो?
हेर्नुहोस्, अहिलेको आयोग हो।
थोरै जानकारी गराउनुहोस् त।
यो आयोगले अब यी समस्या, जति समस्या छन् ती समस्या समाधान गर्छ।
नै हरिजी, कति हो आयोग हो हजुरको?
हाम्रो कार्य म भन्दैछु, 3 वर्षभित्रमा हामी समस्या समाधान गर्छौँ। त्यो समस्या समाधान गर्नलाई यो सुरु भइसक्यो। कानुनमा सुधारका कुराहरू छन्, होइन, जग्गा पहिचान गर्ने कुराहरू छन्, हामीसँग जग्गा कहाँ कहाँ छ त्यसको खोजी गर्ने कुराहरू छन्, वन कति छ, उत्पादनशील जग्गा कति छ, हाम्रो निकुञ्जहरू कति छन्, सबैको कुरा हामीले के छ भने आज भेरिफाई गर्छौँ। र नेपालमा रहेका जग्गाहरूलाई हामीले पहिलो चरणमा के छ भनेपछि भूमिहीन दलितलाई हामी व्यवस्थापन गर्छौँ, भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छौँ र अवस्थित बसोबासी। अवस्थित बसोबासीको अर्थ यो हो कि अवस्थित बसोबासी अहिले पनि बसेका छन्, अहिले पनि उनीहरूले घर घर आएका छन्, अहिले सरकार जग्गामा उनी बसेका छन्, तर न सरकारलाई ट्याक्स तिरेका छन्, होइन, न सरकारले ट्याक्स राजस्व पाएको छ, राजस्व जम्मा भएको छैन, जनताको काम हुन पाएको छैन, न उनीहरूले आफ्नो त्यो जग्गा राखेर केही काम बिजनेस व्यवसाय गर्न पाएका छन्। त्यस कारण जग्गा खेर गइराखेको छ। त्यस कारण त्यो खेर गएको जग्गालाई हामी चाहिँ निश्चित राजस्व लिएर अव्यवस्थितलाई व्यवस्थित गर्ने विधि छ। त्यसमा त्यो उनीहरूले त्यसपछि के गर्छ भन्दा डेली डे उनीहरूको राजस्व तिर्छन्, अहिलेसम्म रहेको राजस्व तिर्छन्, अनि वर्षौँ सालन्जी उनीहरूले राजस्व तिर्छन्, त्यो राजस्वले देश निर्माणको निम्ति काम लाग्छ। त्यसो भएको हुनाले यो हिसाबमा हाम्रो देशमा रहेको तमाम भूमिको समस्या समाधान गर्ने हो। तपाईँको चाहिँ 44% जङ्गल छ भनेर भन्छ, अलि जङ्गलको चाहिँ मापन गर्ने हो भने 44%मा 30%मा नहुन सक्छ। जङ्गल छ, जङ्गल छ, घरबार बनेका छन्, बिजुली बत्ती गएको छ, बाटो खनिएको छ, खानेपानी व्यवस्था छ, स्कुल व्यवस्था छ, सबै व्यवस्था छन्, अनि तर वन भन्छ, त्यो होइन। अब यसको पनि चाहिँ डिफिनेसन गरौँ, यसको पनि भेरिफाई गरौँ र समग्र के छ भनेपछि राज्यको चाहिँ भूमिलाई व्यवस्थापन गरौँ भन्ने उद्देश्यले आएको छ। यो सक्छ, यो गर्छ, यसमा ढुक्क हुनुहोस्,
मेरो प्रश्नको उत्तर चाहिँ दिनुहोस् न, कति हो समिति हो तपाईँको?
ढुक्क हुनुहोस्। अब समितिको कुरा गर्नु हो। विगतमा समिति विविध बने, तर अहिलेको संविधानले जुन व्यवस्था गरेको छ यो आमूल राजनीतिमा परिवर्तन भइसकेपछि एक प्रकारले आम जनताको आन्दोलनबाट प्राप्त भएको संविधान, जनताले लेखेको संविधान, जनताका प्रतिनिधिले लेखेको संविधानले के सम्बोधन गर्यो, के कुरा बुझ्यो भने भूमिमा समस्या छ, यो समाधान गर्नुपर्छ, यसले एकचोटि आयोग बनाएर यो आयोगद्वारा भूमिको समस्या समाधान गर्ने भन्ने उसले बुझ्यो र यो आयोग बनायो। हो, यो आयोग बनाइसकेपछि हो आयोगले के छ भनेपछि पूर्णता पायो, समय लाग्दो रहेछ। उसले कल्पना गर्यो एकचोटिमा सकिन्छ भन्ने, तर समय लाग्दो रहेछ। करिबन चाहिँ 4-5 वर्ष दुईवटा आयोगले काम गरेर समय लाग्यो, यसमा धेरै काम भइसकेको छ। अब यो आयोगले चाहिँ काम सम्पन्न गर्छ, यो आम जनताले आशा गरेका छन्। ओ जनतामा केही काम पट्ट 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 हुँदा हुँदाखेरि निराश लाग्ने हो, तर काम पट्ट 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 हुँदैन, किनभने कानुनमा धेरै अवरोधहरू छ। कानुनमा हाम्रा पुराना चाहिँ कानुनहरूलाई संशोधन गर्नुपर्ने छ, खारेजी गर्नुपर्ने छ नि त। संविधान बनाएको छ, त्यो संविधान अनुसारको चाहिँ कानुन बनाउनु पर्ने छ, त्यो विधि बनाउनलाई समय लाग्यो। धेरै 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 कुराहरू एकछिन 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 आज
आजसम्म हरिजी मैले यहाँ तपाईँलाई रोकेँ, तपाईँले 72तिरको मात्रै जोडिराख्नु भएको छ के जनताले आजदेखि मात्रै, हिजोदेखि मात्रै, अस्तिदेखि मात्रै लाल पूर्जा दिनुहोस्, घाँसबासको अधिकार दिनुहोस् भनेर मागेको हो?
भन्दैछु होइन। यो तपाईँको हामी अहिले आन्दोलनमा लाग्यो के लाग्यो त भन्दाखेरि लामो समय हामी राजनीति परिवर्तनको रूपमा लाग्यौँ। राजनीति परिवर्तन भयो, राजनीति परिवर्तनलाई चाहिँ संस्थागत गरियो, लिपिबद्ध गरियो, संविधान बनाइयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण भयो। यसले के गर्यो त भन्दाखेरि पुराना अधुरा थिए, आयोग बने, सीमित अधिकार प्राप्त थिए, सीमित अधिकार प्राप्तले बृहत चाहिँ के छ भनेपछि अधिकार सम्पन्न काम गर्न सकेनन्, त्यो एउटा पक्ष रह्यो हिजोको बेलामा। तर अहिले जुन किसिमको आयोग बनाएको छ यो बृहत अधिकार प्राप्त छ।
मैले त
यसले सुन्नु, यसले चाहिँ के छ भनेपछि यो जनताका आशा एवं विश्वासलाई चाहिँ पुरा गर्ने तयारी गरेको छ। कानुनमा संशोधन गर्नेछ, नयाँ कानुन बनाउनु पर्नेछ। यी बनाउँदै बनिसकेकालाई चाहिँ उपभोग गर्छ, उपयोग गर्छ, नबनेकालाई अप्ठ्यारोलाई चाहिँ संशोधन गर्छ, केही कानुन खारेज गर्नुपर्नेलाई खारेज गर्छ, राज्यले यो व्यवस्था गर्छ। जनताले चुनेका प्रतिनिधिहरू जुन सदनमा हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, आम राजनीतिक दलहरूको यो एउटा पहिलो एजेन्डा हो।
हरिजी, एउटा
यो एउटा दलको, अर्को दलको, अर्को दलको होइन, सबै नेपालका क्रियाशील राजनीतिक दलको यो एजेन्डा हो। जसले संविधान निर्माण गर्यो तिनीहरूको चाहिँ साझा एजेन्डा हो। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरूको बिचमा एकता छ। कानुन बनेका कानुन बनेका छन्, नबनेका कानुन निर्माण गरिन्छ र केही कानुनलाई विस्थापन गर्नुपर्ने कानुन बनाइन्छ र हामी काम गर्छौँ र 3 वर्षमा सम्पन्न गर्छौँ।
छातीमा हात हालेर भनिदिनुहोस् त, जब सत्ता ढल्छ सबैभन्दा पहिला चाहिँ प्रहार कहाँ हुन्छ थाहा छ?
छातीमा होइन,
यही सुकुम्बासी समस्या समाधान आयोगै ढल्छ।
यस्तो छ, त्यो विडम्बना त्यसलाई विडम्बना मानौँ, त्यसलाई अब यस्तो नहुनुपर्छ, नहुन पर्थ्यो त अब त्यो हुँदैन।
कसरी विश्वास गरौँ, के गरौँ भनौँ न, कसरी हुँदैन, के विश्वास गरौँ?
यसको सुनिश्चितता भनेको के हो त भन्दाखेरि हामीलाई 3 वर्षसम्म काम गर्ने अधिकार सहितको यो चाहिँ के छ भने जिम्मेवारी तोकिएको छ। पहिला कुरा त यो बुझ्नुहोस् कि सरकार परिवर्तन हुँदैन। किन परिवर्तन हुँदैन भन्दाखेरि देशका प्रमुख राजनीतिक दलहरू जसले अप्ठ्यारो बेलामा यथा समयमा इन टाइममा देशलाई अप्ठ्यारो पर्दाखेरि उनको बिचमा एकता हुन्छ। जस्तो 2046 सालमा एकता भयो, जस्तो 2000 चाहिँ के छ 61-62मा एकता भयो, जस्तो देशमाथि प्रजातन्त्रमाथि हत्या गरियो प्रतिगमन भयो त्यसको बिचमा एकता भयो, जस्तो संविधानमा भूकम्प आयो, राष्ट्रमा चाहिँ महासङ्कट पैदा भयो त्यो बेलामा एकता भयो, संविधान बनाउनु पर्यो त्यो बेलामा एकता भयो।
यस, 72मा एकता भयो।
अब संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, देशको एउटा अभियानको रूपमा भूमिमाथिको समस्या समाधान गर्ने यो परिवेशमा चाहिँ फेरि दुईटा दलको बिचमा एकता भएको छ। यो एकताले राष्ट्र जनतालाई सकारात्मक चाहिँ के परिणाम दिन्छ। त्यसो भएको हुनाले यो नै एउटा के हो त विश्वसनीयताको एउटा पक्ष हो।
मेरो जिज्ञासा यहाँ छ कि तपाईँ 3 वर्षको लागि आउनुभएको छ हो, 3 वर्षमा समस्या समाधान गर्ने पनि भन्नुभएको छ होइन?
ठिक हो, एक्ज्याक्टली
जनताको अपेक्षाको पनि छ कि लाल पूर्जा कुनै न कुनै आयोगले नै दिनुपर्छ, सरकारले नै दिने हो, कानुनसम्म दिने हो।
दिने हो,
यति मात्रै मुख्य कुरा हो कि सरकार ढल्दा तपाईँ ढल्नुहुन्छ कि ढल्नुहुन्न?
सरकारै ढल्दैन। यो यस्तो कुरा नगरौँ कि नेपालमा एउटा प्रचलन आएको छ क्या। अब
त्यो सरकारको पाटो छोडिदिनुहोस्, तपाईँ सरकारको जिम्मेवारी नलिनुहोस्, तपाईँ लाल पूर्जा बाँड्ने जिम्मेवारी लिनुहोस्।
यस
तपाईँको सरकार ढले पनि आयोगले काम गरिरहन्छ कि रहँदैन?
यो आयोग पहिला कुरा यहाँले के विश्वस्त दिनुहोस् भन्दाखेरि सरकार पहिला ढल्दै ढल्दैन।
मैले अघि नै भनिसकेँ, सरकारतिर नजानुहोस् तपाईँ, आयोगले काम गर्छ गर्दैन 3 वर्षसम्म, जुनसुकै सरकार आए पनि।
मान्नुहोस् सरकार ढल्दैन। सरकार ढल्यो, आयोगले काम गर्छ। यो आयोग के छ भनेपछि सबैको हो क्या। म अघि नै भनिसकेँ नि त मैले, यो एउटा सरकारको मात्र, यो समग्र नेपालीको आयोग हो, समग्र संविधानले चाहिँ मार्गदर्शन गरेको आयोग हो। त्यसो भएको हुनाले यसले समाधान गर्ने हो, यो सबैको समाधान हो, कुनै एउटा पक्षको समाधान होइन। यो आम जनताको समाधान भनेको सबै पार्टीको समाधान हो, सबै राजनीतिक दलले गर्ने समाधान हो, सबैको समाधान भएको हुनाले यो आयोगले स्मुथली काम गर्छ।
तर जनताको बुझाइ त फरक रहेछ नि।
बुझाले त परिणाम आशी हुन्छ भन्नु न।
भनौँ पटक पटक आयोग बनाउने, कार्यकर्ता भर्ती गर्ने, फेरि आयोगलाई चाहिँ ढाल्ने, फेरि बनाउने, अनि त्यही एजेन्डामा भोट मागेर कमाइ खाने, भाँडो बनाइराख्ने।
त्यो चाहिँ यो त्यो मिडिया नेगेटिभ दुईटा, एउटा पक्ष हुन्छ, एउटा पक्ष हुन्छ पोजिटिभ, एउटा पक्ष हुन्छ नेगेटिभ।
कसरी नेगेटिभ भयो सर? पोजिटिभ भनेको तपाईँहरूलाई सधैँ हामीले यही पदमा राखिराख्नु
है होइन राख्ने होइन, राख्ने त काम गर्न राख्ने, खाना राख्ने होइन।
हो हो।
जस्तो तपाईँलाई मैले भनौँ, अघिल्लो आयोग दुईटा आयोगले काम गरेन भन्ने कुरा जुन गर्नुहुन्छ, अघिल्ला दुईटा आयोगले तमाम वाडा तहदेखि यो काम कस्तो छ भनेदेखि वाडा सदस्य वाडा अध्यक्षदेखि काम सुरुवात हुन्छ होइन।
यस।
वाडा अध्यक्षले चाहिँ प्रमाणीकरण नगरिकन के छ भने सदर गर्दैन पालिकाले। वाडा अध्यक्षले चाहिँ पहिचान गर्ने काम गर्छ सुकुम्बासीलाई, अव्यवस्थितलाई, सुकुम के अरे भूमिहीन दलितलाई पहिचान गर्ने काम गर्छ। अनि त्यो पहिचानलाई प्रमाणित गर्ने काम गर्छ, प्रमाणीकरण गर्ने काम गर्छ। कसले गर्छ? वाडाले गर्छ। अनि पालिकामा जान्छ, कार्यपालिकाको बैठकले के गर्छ? सदर गर्ने काम गर्छ, सही हो अथवा गलत हो, गलत भने गलत भन्छ, सही भने सही भन्छ। अनि त्यो फेरि माथि जान्छ, जिल्लामा जान्छ। जिल्लामा गएर के छ भने त्यसलाई फेरि प्रमाणीकरण गर्ने काम हुन्छ। त्यसमा नापीको चाहिँ नक्सासहित जग्गा कहाँ छ, के छ, कस्तो किसिम छ, कति छ, कति दिने हो, सबै नक्सा किता कटसहित नापिने के छ व्यवस्थापन गर्छ। त्यसपछि मालपोतमा जान्छ, मोठ भिडाउने मालपोत कार्यालयमा हो। अनि त्यो भूमि समस्या समाधान आयोग छ जिल्ला स्तरीय, उसले प्रमाणीकरण गर्छ। यसरी के छ भने काम गर्दाखेरि समय लाग्छ।
हो, यही समय लागेर आज वर्षौँ बित्यो।
सुन्नुहोस्, यो समय लाग्छ।
प्रक्रियाको नाममा जनतालाई दुःख दिने त भएन नि त अध्यक्षज्यू,
अधिकांश भन्नुहोस्, प्रक्रिया त पुरा गर्न कानुनलाई हातमा लिएर हुँदैन। हरेक कुराको पहिचान गर्न टाइम लाग्छ।
साथमा लिएर हिँड्नुपर्छ।
तपाईँको जाने यो मान्छे सही हो कि गलत हो भनेर राख्ने निम्ति 2 जना 4 जना 6 जना मान्छेको आवश्यक पर्छ, बुझ्न पर्छ। त्यसको चाहिँ के छ भने सूचना काट्न पर्छ, 35 दिने 35 पर्खिनु पऱ्यो नि। दाबी विरोधको चाहिँ के छ भने टाइम लाग्छ। दाबी विरोध गरेको गरेन, छ कि छैन दाबी हो कि होइन, यो गर्न निश्चित रूपमा समय लाग्छ। त्यो समय लाग्ने भएको हुनाले धेरै काम अघि भने 10,96,670 वटा निवेदन हामीसँग प्राप्त छन्।
कण्ठै रहेछ त है तपाईँलाई त।
मैले प्रदेशको पनि कति छन् त्यो पनि भन्न सक्छु। अनि चाहिँ के छ भने प्राप्त छन्, ती प्राप्त गर्नलाई समय लाग्यो, जसले गर्दाखेरि यो हामीले जुन सोच्यौँ नि, हाम्रो फेरि के सोच्यो भन्दाखेरि 2-3 वर्षमा सक्छ भनी सोच्यो, तर के लाग्दो रहेछ, टाइम लाग्दो रहेछ।
तपाईँ आज म
त्यसकारण म भन्दैछु, त्यसकारण धेरै चाहिँ समय तयारीमा गरेर भएको छ, अलि तयार भएका छन्। अहिलेको यो आयोगले त्यो हामी वितरण गर्छौँ।
हरिजी एउटा कुरा, तपाईँ अदालत जानुभएको छ कहिले?
अदालत जानै परेको छैन अहिलेसम्म,
छैन। कसैको मुद्दामा सहयोग गर्न जानुभएको छ?
गएकै छैन। म मुद्दा हाल्ने कुराको चाहिँ के छ भने मुद्दा त अब फैसला सुनेको छु।
सुन्नुभयो होला नि, तारिकमाथि तारिक सुन्नुभएको छ? एउटा अदालतमा मुद्दा हाल्दाखेरि न्याय पाउनको लागि मान्छे मरे पनि न्याय पाउँदैन नि। त्यस्तै लाल पूर्जा पाउनको लागि सरकारले कैयौँ आयोग गठन गर्यो, आयोग पछि फर्म भर्नु भन्छ, कुदाकुद हुन्छ।
त्यो हामी
तपाईँको आयोगले फेरि फर्म लिन्छ कि पुरानै आयोगको फर्ममा काम गर्छ?
भन्दैनौँ, मैले भनिसकेँ। हाम्रो बैठक 21 गते, कार्तिक 21 गते बसेर पहिलो आयोगले गरेका सबै कुराहरूको स्वामित्व ग्रहण गऱ्यौँ। हामीले मात्र के गर्छौँ भन्दाखेरि कोही विदेश गएको बेलामा छुट्या होला होइन, कोहीको के छ भनेपछि नाम केही बिग्रिया होला, यस्तो गर्न निम्ति केही छुटपुट छ भने निश्चित समय हामीले चाहिँ 1 महिना 35 दिन टाइम दिएर छुटपुटको निम्ति हामीले चाहिँ आह्वान गर्छौँ। यी डकुमेन्टहरू सबै आइसकेका छन्, सबै इन्ट्री भइसकेका छ। यिनीहरू त हामी अब त्यसमा वितरण गर्दै जाने हो। हामी चाहिँ कहाँ कहाँ पुगेको छ, जहाँ जसको रेडी भयो पूर्जा बाँड्न ठिक्क भएको छ हामी बाँड्छौँ होइन। त्यसको भेरिफाई हुन बाँकी छ, भेरिफाई गर्छौँ। प्रमाणीकरण हुनु बाँकी छ, प्रमाणीकरण गर्छौँ। सदर गर्नु बाँकी छ, सदर गर्छौँ। अनि माथि जिल्लामा प्रमाणीकरण बाँकी छ, प्रमाणीकरण गर्छौँ। किता कट गर्न बाँकी छ, कहाँ लडेर रोकिएको छ त्यो काम हामी सुरु गर्छौँ, अरू ठाउँबाट सुरु गर्छौँ। र केही छुटेको हुनसक्छ, तैपनि अब आगामी दिनमा फेरि सुकुम्बासी, फेरि के छ भन्दाखेरि त्यहाँनिर अव्यवस्थित बसोबासीको समस्या नभएको गराउनको निम्ति, नछुटुन् कुनै पनि नागरिक नछुटोस् भन्नको लागि एकचोटिलाई हामीले थोरै समय दिएर छुटफुट आह्वान गर्छौँ, अरू हुँदैन। त्यसपछि चाहिँ हाम्रो आयोगको फेरि चाहिँ समय दिने फेरि समय गराउँदैनौँ।
यो आयोग गठन भएको कति दिन भयो?
यो आयोग गठन भएको हामी चाहिँ आयोगको 2 महिना भयो।
2 महिना। 2 महिनामा के के गर्नुभयो? थोरै 1 मिनटमा सुनाउनुहोस्।
2 महिना मैले भनिदिन्छु। 2 महिनामा के गर्यौँ भन्दा पहिला कुरा हामीले यो स्वामित्व बैठक बस्यौँ 21 गते, कार्तिक 21 गते बैठक बस्यो। कार्तिक 21 देखि हामीले काम सुरु गऱ्यौँ, स्वामित्व गठन गऱ्यौँ हो।
हजुर।
त्यसपछि हामीले कार्यविधि बनायौँ, अनि हामीले कार्ययोजना बनायौँ, हामीले कार्यविभाजन गऱ्यौँ, हामीले विज्ञ पूर्व चाहिँ आयोगका सदस्यहरूबाट के छ भने सुझावहरू ल्यायौँ। हाम्रा चाहिँ के छ भने विज्ञ व्यक्तित्वहरू यो सम्बन्धी भूमि सम्बन्धी ज्ञाताहरूसँग हामी के छ भने सुझाव ग्रहण गऱ्यौँ। हामी चाहिँ राजनीतिक दलहरूबाट हामी सुझाव ग्रहण गऱ्यौँ। अधिकार भूमि अधिकार सम्बन्धी सङ्घ संस्थाहरूबाट चाहिँ हामीले के छ सुझावहरू ग्रहण गऱ्यौँ। त्यो सुझावहरूलाई हामीले कलेक्सन गऱ्यौँ। कलेक्सनमा यो सुझाव जे जे सुझाव छन्, तथ्यगत सुझाव छन्, ती सुझावहरूलाई हामी लेख्यौँ, मन्त्रालयमा पठायौँ, कार्यविधि तयार गऱ्यौँ, मन्त्रालयमा स्वीकृति लिएर पठायौँ। मन्त्रालयले स्वीकृति गरेर अहिले पठाइसकेको छ, 8-10 दिन भइसक्यो, कार्यविधि पठाइसक्यो। हामी कार्यविभाजन गऱ्यौँ, प्रत्येक प्रदेशमा चाहिँ नि संयोजक तोक्यौँ, प्रत्येक प्रदेश सरकारसँग गएर इन्ट्रेक्सन कार्यक्रम गऱ्यौँ। हामी विभिन्न पालिकाहरूमा गएर इन्ट्रेक्सन कार्यक्रम गऱ्यौँ। पालिकाहरूले काम रोकेका थिए, भूमि आयोग विघटनसँगै स्थगित भएको थियो, त्यो सबैलाई काम गर्ने निम्ति के छ निर्देशन गऱ्यौँ, निर्णय गऱ्यौँ, काम फुक्यौँ। वेबसाइटहरू थिएन, वेबसाइट खोल्यौँ। हामीले अफिसियली कामहरू के छ भने गरेर हामीले प्रत्येक प्रदेशमा सरकारसँग इन्ट्रेक्सन गऱ्यौँ। सरकारको दायित्व, प्रदेश सरकारको दायित्व के हो, स्थानीय सरकारको दायित्व के हो, आयोगको दायित्व के हो, यसको बारेमा हामी सबै कुराको बारेमा इन्ट्रेक्सन गरेर हामीले प्रदेश सरकार चाहिँ काम गर्न तयार, स्थानीय तह काम गर्न तयार, जनताहरू उत्साहित बनाउने काम हामीले यो करिबन 1.5-2 महिनामा हामी काम गरेका छौँ र यो जिल्ला आयोग नबनेका कारणले गर्दाखेरि अलिकति एक्टिभली देखिने काम भएको थिएन। अब जिल्ला आयोग बन्यो, अब हामी भोलिदेखि नै काम देखिने काम सुरुवात गर्छौँ। बैठक बस्ने एजेन्डा बनाउँछौँ।
विचित्रको कुरा त यो हाम्रो देशमा बिना राजनैतिक भागभन्डा केही पनि हुँदैन। आज पनि तपाईँले यो अध्यक्ष नियुक्ति गर्नु हो नि, सबै भागभन्डामा फस्यो, काम कसरी गर्नुहुन्छ?
स्वाभाविक दलीय सिस्टम, यो राजनीति हो, निर्दल होइन, यो बहुदल हो। बहुदलमा दलहरू हुन्छन्, दलहरूका आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, दलहरूले जिम्मा ल्याएको छ देश निर्माण गर्ने, देश बनाउने दलहरूले हो। त्यसकारण दलहरूका प्रतिनिधि आउने, दलहरूका प्रतिनिधि छलफल गर्ने, नियम बनाउने, कानुन बनाउने, विनियम बनाउने, कार्यविधि बनाउने र काम गर्ने दलहरूले।
तपाईँलाई थाहा छ यो?
त्यसो भएको हुनाले दल बिना कसैले कल्पना गर्छ भने यो चाहिँ गलत कुरा हो।
तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँलाई एउटा कुरा थाहा छ? हो, संविधानले मल्टिपार्टी सिस्टमको अवधारणा ल्याएको छ, तर आज भागभन्डाको कारणले गर्दाखेरि आयोगमा भागभन्डा, जिल्लामा भागभन्डा हुँदाखेरि यतिसम्मको कुरा भनौँ, महोत्तरी जिल्लाको एउटा उदाहरण दिन्छु।
एक्ज्याक्ट ल्याएको छ।
महोत्तरीको भङ्गा नगरपालिका वडा नम्बर 5 को चाहिँ झारजोल बन्द्रामा 2054 सालको सुकुम्बासी समस्या समाधानको आयोगको अध्यक्षले आफ्नो नातागोता सिडिओको ड्राइभरको मान्छेको नाउँमा 45 बिघा जग्गा पास गरेको छ। अब अहिले भागभन्डामा परेको यो अध्यक्षहरूले त्यस्तो नगर्ला भनेर कसरी हामी मान्ने?
उसले म तपाईँलाई भनिदिइहालेँ, तपाईँलाई मैले के भनिदिएँ भने, त्यो भनिदिएँ भने मान्छे समाजमा विभिन्न खाले मान्छे हुन्छन् हो।
त्यसको उपचार के?
ती विभिन्न खाले मान्छे विभिन्न दलमा पनि हुन सक्छन्। समाज त यही हो नि, यही होइन, हामी यही समाजको उपज होइनौँ, हौ नि। कोही चोरी गरिरहेको छ, कोही गुन्डागिरी गरिरहेको छ, कोही अपराध गरिरहेको छ, गरेका हुन्छ नि यही समाजभित्रकाले। त्यस्ता दलभित्र पनि कुनै हुन सक्लान्, आएका होलान्, तर तिनलाई यदि त्यस्तो गर्यो भने हामी नेपाल सरकार, नेपालका कानुन नियमले दण्ड सजाय गर्छ। त्यसो भएको हुनाले त्यस्ता व्यक्ति चाहिँ जहाँको पनि हुन सक्छन्, त्यस्तालाई दण्ड सजाय गर्ने चाहिँ कानुन छन्, दण्ड सजाय हुन्छ। त्यो व्यक्ति दोषी हो, त्यो कुनै पार्टी दोषी हुँदैन। यो कुरा मान्नुहोस्, तपाईँ अलिकति राम्रो हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँले भोलि गलत गर्नु भने तपाईँ कुनै पार्टीसँग भोट हाल्नु होला, तर तपाईँ त्यो पार्टीको कुरा त्यो तपाईँ व्यक्तिगत कुरा हो।
हो, हरिजी, म यही जोड्न खोजिरहेको छु तपाईँलाई।
मैले गल्ती गरेको छु नि, मैले गल्ती गर्ने मेरो व्यक्तिगत कुरा हो। हजुर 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 हजुर
त्यस्तै देशैभरि चाहिँ सुकुम्बासीको नाउँमा चाहिँ हुकुमवासीहरूले लाल पूर्जा कब्जा गरेका छन्, त्यो जग्गा फिर्ता हुन्छ हुँदैन?
पाउँदैनन्, पाउँदैनन्।
तपाईँको आयोगले गराउँछ कि गराउँदैन?
त्यो जग्गा हुकुमवासीहरूसँग जग्गा अवैध ढङ्गले राखेको, गैर कानुनी ढङ्गले राखेको जग्गा छ भने कोहीसँग पनि हुँदैन।
त्यसको लागि प्रक्रिया के त?
देशको प्रक्रिया त सुरु गरिसक्यो नि, त्यो हदबन्दीको कुरा छ, कति जग्गा राख्न पाउने कुरा छ। अर्काको जग्गा किर्ते नक्कली गरेर राख्न पाइँदैन, अर्काको जग्गा जफ्त गर्न पाइँदैन। त्यसो हुनाले तपाईँले अर्काको जग्गा जफ्त गर्नुभएको छ भने त तपाईँलाई त्यो कानुनले परास्त गर्छ नि त। त्यसकारण कानुनी राज्यमा कोही पनि कानुनलाई हातमा लिने प्रपञ्च र प्रवृत्ति गरेका मान्छेहरू कानुनको उसमा चाहिँ दोषी हुन्छन्, पाउँछन्।
त्यस्ता पीडितहरूले न्याय पाउँछ कि पाउँदैन?
गजबले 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 गजब गजबले
आयोगले समस्या समाधान गर्छु भनेर फर्म पनि भरायो होइन, अनि तपाईँको नापी पनि गर्यो, तर लाल पूर्जा कसको हातमा गयो? हुकुमवासी गर्न।
हामीबाट हुँदैन।
त्यो फिर्ता हुन्छ हुँदैन?
यो नेपाल सरकारको चाहिँ यो भूमि आयोग छ, यो भूमि आयोगले त्यसलाई नियन्त्रण गर्छ। त्यस्ता गलत काम गर्नेहरूलाई चाहिँ कारवाही चाहिँ आउँछ नि।
त्यो जग्गा फिर्ता लिएर आउँछ कि आउँदैन यो आयोगले?
गलत गरेकोलाई त कानुनले त चाहिँ छुट त दिँदैन त, गलत गर्नेलाई दण्ड सजाय गर्छ।
अब अन्तमा मलाई तपाईँ एउटा कुरा बताइदिनुहोस् कि तपाईँको यो महिनामा या 2 महिनामा कति लाल पूर्जा बाँड्न तयारी गर्दै हुनुहुन्छ?
कानुनको व्यवस्था अनुसार दण्ड सजाय। हामी यसो मैले भनिदिइहालेँ, यो महिना ऊ महिना भन्दा यो महिना छ।
के छ तपाईँको त्यो रणनीति, के छ योजना?
सो मैले भने पहिलो चरणमा हामी के गर्छौँ भन्दाखेरि तयार भएका विभिन्न पालिकाहरूमा तयार भएका छन्, विभिन्न पालिकामा तयार भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको चाहिँ लाल पूर्जा दिन्छौँ, होइन भन्दैछु, लाल पूर्जा दिन्छौँ।
कति दिनुहुन्छ?
हामीले यसको कार्ययोजना बनाइसकेका छौँ। हामीले यो सालमा, यो आर्थिक वर्षभित्र, भनेको असार मसन्ताभित्र पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ फिल्डमा काम गर्नलाई, होइन? अब यही सिजन यही हो। हामीले कम्तीमा 1 लाख लाल पूर्जाहरू भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई दिन्छौँ। हाम्रो पहिलो स्टेप साँच्चीकै पहिलो स्टेप तयारी छ भने पहिलो स्टेप भूमिहीन दलित, दोस्रो स्टेप भूमिहीन सुकुम्बासी, तेस्रो स्टेप अव्यवस्थित बसोबासीहरू।
यो कागजी प्लान हो कि साँच्चीकै मस्तिष्कको प्लान हो? तयारी के छ त?
यसको निम्ति हामीले अहिले कर्मचारी चाहिँ के छ, प्राविधिक कर्मचारी नियुक्त गर्दैछौँ, होइन?
कति?
400 हाम्रा सर्वेक्षकहरू छन्, 600 हाम्रा के छन् अमिनहरू छन्, तिनलाई फिल्ड खटाएर नाप जाँच गर्ने कुरा हो र जिल्ला जिल्लामा चाहिँ नापी कार्यालयहरू छन्, उसको सबै कुरा हेर्ने कुराहरू तिनीहरूको छ।
कर्मचारी पनि सेटिङ गर्छ नि, थाहा छ नि तपाईँलाई?
हुँदैन। कर्मचारी भन्दा पढेका मान्छे आउने हो कि तपाईँको सेटिङ भने के? तपाईँले चाहिँ अमिनबाट के छ भनेपछि तपाईँको चाहिँ ब्याचलर गर्नुभएको छ भने तपाईँलाई के छ भने त्यो ठाउँ तपाईँको पद कुन छ त्यसमा राखिन्छ क्या। त्यहाँ ब्याचलर गरेको चाहिँ एजुकेसनबाट गरेको मान्छे राखिँदैन नि त, होइन? त्यसो भएको हुनाले उसले आफूले पढेको योग्यताको आधारमा उसले जाहिर खाने हो, होइन? कम्पिटिसनमा जाने हो, फेरि कम्पिटिसन आधारमा आउने हो। त्यसमा फेरि के छ भने गत आयोगमा बसेर राम्रो काम गरेकाहरूलाई स्वाभाविक रूपमा प्राथमिकता हुन्छ, होइन? पुरानोलाई चाहिँ बढी प्राथमिकता हुन्छ, नयाँलाई इन हुन अलिक गाह्रो हुन्छ। त्यसो भएको हुनाले यसमा कुनै काम त काम गर्ने हो नि, काम गर्ने मान्छेलाई त राम्रो होइन, काम गर्ने मान्छे ल्याउनु पर्यो हो।
काम गर्नै पठाएको हो, तलब भत्ता त्यसैको लागि दिएको, तपाईँहरूलाई बस्न दिएको हो र होइन नि।
त्यसो भएको हुनाले हामी काम गर्ने मान्छे ल्याउँछौँ, हामी काम गर्छौँ। काम गर्ने कुरामा विश्वास गर्नुहोस्, विश्वास ठुलो कुरा हो। यदि कमजोरी गऱ्यो भने हात खडा गर्नुहोस्, पेपरमा लेख्नुहोस्, मिडियामा फुक्नुहोस्, हामी welcome गर्छौँ।
हरिजी, एउटा अन्तमा छातीमा हात राखेर देश र जनतालाई साक्षी राखेर यो बोल्नुहोस् कि यसपालिको तपाईँहरूको आयोगले वितरण गर्ने लाल पूर्जा हुकुमवासीको हातमा जाँदैन, हामी फिल्डमा गएर बाँड्छौँ, कुनै होटलमा गएर बाँड्दैनौँ।
हजुर, किमार्थ जाँदैन, किमार्थ जाँदैन। हुकुमवासीको कुरा छोडिदिनुहोस्, शुद्ध चाहिँ सुकुम्बासीलाई जान्छ। होटलमा बाँड्दैनौँ, फिल्डमा खुला तपाईँ जस्ता पत्रकारलाई बोलाएर प्रमाणीकरण गरेको सहित आम जनताको अगाडि उभिएर हामी चाहिँ के छ भने चाहिँ घोषणासहितको लाल पूजा बाँड्छौँ।
हामी यति ढुक्क हौँ।
ढुक्क ढुक्क
हरि रिजाल भन्ने एकजना मान्छे हुनुहुन्थ्यो होइन, उहाँको कार्यकालमा यो देशको सबै भूमिको समस्या समाधान भयो भनेर एउटा कीर्तिमानी इतिहास लेख्ने दिन आउँछ।
गजबले एकदम। ल ल, ओके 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 ओके, एकदम धन्यवाद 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 धन्यवाद।
Thank you so much समयको लागि। हस् त, कार्यक्रम जनचासोबाट बिदा दिनुहोस्।